नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्षका प्रत्याशी, पूर्व प्रधानमन्त्री तथा पूर्व महासचिव, पार्टीका वरिष्ठ नेता पनि। उहाँसँग म आज पार्टीको नौ महाधिवेशनमा मूलत केन्द्रित रहनेछु। समय बाँकी रहे देशको समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रममा पनि उहाँसँग म जिज्ञासा राख्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद।
होइन, महाधिवेशन नजिकियो, जति जति महाधिवेशन नजिकिँदैछ कार्यकर्ताहरूमा उत्साह, एकअर्कामा आरोप प्रत्यारोप पनि भनौँ न, त्यसरी पनि झुम्मिएका छन्। बताइदिनुहोस् न, यो महाधिवेशनमा कतिपय मानिस सर्वसम्मतको पनि कुरा गर्दैछन्, के सम्भावना रह्यो, त्यस्तो पनि केही छ?
होइन, सर्वसम्मत हुनु राम्रो पनि हो, यो भावनाको हामीले कदर गर्नुपर्छ। तर यत्रो केन्द्रीय कमिटी 149 जनाको चुनाव गर्दाखेरि, म चयन गर्दाखेरि के सर्वसम्मति होला? सर्वसम्मति भनेको कुन कुन पदको लागि हो त? अध्यक्षको लागि हो कि उपाध्यक्षहरूको लागि हो कि महासचिवको लागि हो कि पदाधिकारीको लागि हो कि सिङ्गो केन्द्रीय कमिटीको लागि हो कि? चाहना र भावना राम्रो, सम्भवतः अध्यक्षमा सर्वसम्मत भइदिए हुन्थ्यो भन्ने चाहना हुनुपर्दछ जस्तो मलाई लाग्दछ।
अब एक खालेको त्यो प्रश्नको रूपमा उठाएका छन्, जस्तै यहाँले 15 वर्ष नेतृत्व सम्हाल्नुभयो, त्यसैले अब यो हस्तान्तरणको प्रक्रियामा जानुपर्छ, क्रमशः नयाँ पुस्तामा जाने प्रक्रिया भनेको माधव कुमार नेपालले अध्यक्षको दाबी गर्नु हुँदैन।
त्यो थियो भने आठौँ महाधिवेशनमा माधव कुमार नेपालको पक्षमा समर्थन गरिदिए हुँदैन थियो। आठौँ महाधिवेशनमा पनि त म अध्यक्षको निम्ति तयार भएर मञ्चमा त उत्रेको हो नि। म त 1300 कार्यकर्ताले हस्ताक्षर गरेर मेरो पक्षमा आफ्नो भावना व्यक्त गरेका हुन् नि, प्रदर्शन गरेका हुन् नि त। यी सबैका बावजुद पनि ल ठिकै छ, एउटा कार्यकाल छोडिदिउँ भनेर मैले छोडिदिएको हो नि। र अहिले पनि त मेरो चाहनाले होइन त, नयाँ पुस्ताले त्यो आवश्यकता महसुस गरे। तपाईँले गणतन्त्रको पनि अगुवाई गर्नुभयो, राजनीतिक क्रान्तिको अगुवाई गर्नुभयो, सफलताको बिन्दुमा पुर्याउनुभयो। अब तपाईँ विकास निर्माणको पनि आर्थिक क्रान्तिको पनि अगुवाई एक कार्यकाल गरिदिनुहोस्। अब तपाईँ सामाजिक आर्थिक रूपान्तरणको यो नयाँ चरणको पनि तपाईँले अगुवाई गरिदिनुहोस् भनेर माग गरेको हुनाले हिजो तपाईँले शान्ति प्रक्रियालाई एउटा बिन्दुमा पुर्याउनको लागि भूमिका खेल्नुभयो। अब यसलाई टुङ्गोमा लगाउने बिन्दुमा पनि संविधान निर्माणलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि पनि तपाईँले भूमिका खेलिदिनु पर्यो भनेर मलाई नयाँ पुस्ताका साथीहरूले, जो वास्तवमा जीवन शक्तिले ओतप्रोत छन्, जो आफ्नो आफ्नो खुबी र क्षमतामा एक से एक छन्, पञ्च पाण्डव जस्ता खुबी र क्षमता भएका व्यक्तिहरू छन्, यस्ता खालका चाहिँ योग्यता र क्षमता भएका, जनतामा भिजेका, जनताले पत्याएका, देशले मानेका त्यस्ता नयाँ पुस्ता जो अत्यन्तै खुबी र क्षमता राख्दछ, उहाँहरूले आएर मसँग भन्नुभयो, पार्टीहरूका सदस्यहरूको ठुलो सङ्ख्या, कार्यकर्ताको ठुलो सङ्ख्याले मेरो आवश्यकता महसुस गर्नुभयो। त त्यो महसुस गर्दा पनि मैले एउटा कुरा भने कि म एक कार्यकालभन्दा बढी बस्ने पक्षमा छैन। दोस्रो कुरो, यदि नयाँ पुस्तालाई अहिले हस्तान्तरण गर्ने अवस्था बन्छ भने त्यो सबभन्दा राम्रो, त्यो नै म प्रस्ताव राख्न चाहन्छु। तर सबैको भनाइ के रह्यो भन्दाखेरि अहिले एक कार्यकाल तपाईँ बसिदिनुहोस्, पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्ने चुनौती छ हाम्रो सामुमा, नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनु पर्ने छ, वामपन्थी दललाई मिलाउनु पर्ने पनि छ, भोलिको चुनावको प्रतिस्पर्धामा एमालेलाई जिताउनु पर्ने पनि छ। रहर मात्र गरेर हुँदैन। भारतको राजनीतिमा देख्नुभयो, एउटा व्यक्ति हुनुपर्ने भन्ने सहानुभूतिको पक्ष थियो होला, तर चुनौतीको सामना गर्नका लागि मोदी जस्ता व्यक्तिको त्यहाँ आवश्यकता देखा पर्यो। यो सबै पक्षलाई चाहिँ हेर्दाखेरि पनि 15 वर्ष भन्ने त मोदी पनि 15 वर्षै रहेका हुन्, 15 वर्ष भन्दाखेरि म महासचिवमा रहेको हुँ, फेरि महासचिवमा जानु उपयुक्त पनि हुँदैन। फेरि दुई कार्यकाल त म पार्टीको सेकेन्ड म्यान थिएँ, फर्स्ट म्यान होइन। मनमोहनजी हुनुहुन्थ्यो पार्टीको फर्स्ट म्यान, पार्टीको मुख्य नेता, विधानमा त्यही लेखिएको छ। पाँचौँ र छैठौँ महाधिवेशनको बेलामा सातौँको एउटामा भएको हुँ। त्यसपछि तेस्रो कुरो भनेको चाहिँ विधानको कुरा गर्ने हो भने विधान कहिले
पार्टी विधान त नै तपाईँको उम्मेदवारी अलिक गलत छ भन्ने यस्तो दृष्टिकोण पनि रहेछ।
त्यो विधानको अध्ययनै नगरेर विधानको अपव्याख्या गरेर यस्तो कुरा आएको। विधानमा के लेखेको छ भने विधान पारित भएपछि लागू हुनेछ, पारित भएको मितिदेखि लागू हुनेछ, त्योभन्दा पहिलेका मितिदेखि लागू हुन्छ लेखेको छ। एक। दोस्रो, म अध्यक्षमा कहिले पनि प्रत्याशी रहेको छु, अध्यक्षमा कहिले पनि अध्यक्ष चुनिएर म आएको छु।
होइन, कार्यकारी महासचिव भएको हुनाले त्यसरी हेरिएको रहेछ।
होइन होइन होइन, कार्यकारी महासचिवको प्रश्न छैन। अहिलेको कार्यकारी महासचिव किन जाने? यदि कार्यकारीको कुरा गर्नुहुन्छ भने जनवर्गीय सङ्गठनमा 20-20 वर्षदेखि कब्जा जमाएर बसेकाहरूले नैतिकता प्रदर्शन गर्न सके, त्यो पक्षमा भएका व्यक्तिहरू अहिलेसम्म कति वर्षदेखि कति कार्यकाल लगातार, अझ त कसैले कसैले म पनि अध्यक्षमा उठ्न चाहन्छु भन्दाखेरि चुल्ठो तानेर अनि अपमानजनक ढङ्गले व्यवहार गरेको कुरा मान्छेले पोखरामा गरिएको व्यवहार बिर्सिन सक्छन्। कस्तो लोकतान्त्रिकरण हो यो पार्टीमा? कस्तो लोकतन्त्र हो यो पार्टीमा? कस्तो पार्टी सदस्यहरूको सार्वभौम अधिकारको कुरा गर्न खोजेको हो यो पार्टीमा? पार्टी सदस्यहरूको सार्वभौम अधिकार छ भन्ने मान्ने हो भने, लोकतन्त्र लोकतान्त्रिकरणको कुरा गरेको हो भने, अनि अर्को अलि कसैले अध्यक्षमा उठ्न खोज्यो भन्ने बित्तिकै कर्की आँखाले हेर्न खोज्यो, मेरो पद ताक्यो, गाथ गादी ताक्यो भनेर चाहिँ ठान्ने हो। त्यो कुनै ठुलो कुरो होइन नि।
प्रजातन्त्रमा प्रतिस्पर्धा राम्रो पनि हो। एज आवधिक निर्वाचन प्रजातन्त्रको सौन्दर्य पनि हो र स्वाभाविक रूपले प्रतिस्पर्धाले प्रजातन्त्रलाई बलियो पनि बनाउँछ। तर एक खाले मानिसको दृष्टिकोण नेकपा एमाले वृत्तबाट नै उठेको छ, बारम्बार भन्न थालिएको छ। यस्तो प्रतिस्पर्धाले जसले चुनाव जिते पनि, जस्तो यहाँ अध्यक्ष हुनुभयो भने पनि अर्थात् ओलीजी हुनुभयो भने पनि अर्को पक्ष निष्क्रिय हुन्छ र त्यसले पार्टीलाई घाटा हुन्छ। तसर्थ सर्वसम्मतको प्रश्न उठाउने गरिरहेछन्।
अब सर्वसम्मतको निम्ति अरू पार्टीहरूले अभ्यास नगरेका होइनन्। जब पार्टी ठुलो भइसकेपछि गाह्रो हुँदो रहेछ, गाह्रो भइसकेपछि हल गर्ने विधि भनेको निर्वाचनको विधि नै हो। सबैले आफूलाई योग्य भन्छन् भन्ने त्यसलाई मूल्याङ्कन गर्ने विधि के? म त भन्छु भोलि स्थानीय निकायको चुनाव होस् या संसदको चुनाव होस्, त्यहाँ पनि उम्मेदवारको चयन गर्नका लागि पार्टी सदस्यताको सिस्टम दिने सिस्टम बरु राम्रो बनाऊ। त्यो सदस्यलाई निर्वाचन क्षेत्रभित्र वा आफ्नो दायराभित्र आफ्नो उम्मेदवारको चयन गर्नका लागि उहाँहरूलाई नै अधिकार दियो। मत जसले सबभन्दा बढी प्राप्त गर्नुहुन्छ उहाँ नै त्यहाँको उम्मेदवार बन्ने स्थिति बनाऊ। माथिबाट हस्तक्षेप गर्दाखेरि कति गलत भएको छ भने अस्तिकै संविधान सभाको निर्वाचनमा हामीले देख्यौँ, कृष्णप्रसाद सापकोटाको हकमा, अरू सबैको हकमा लागू भयो। पहिले जितेकाले उम्मेदवार स्वतः हुन पाउने, तर गुटगत मानसिकताले गर्दा कृष्णप्रसाद सापकोटालाई निकालियो, बन्न दिएन, उम्मेदवार नै बन्न दिएन। यस्तो ढङ्गको न्यायले पार्टी कार्यकर्ताले के अनुभूत गर्छ? त्यसो हुनाले विधिमा गइसकेपछि कडाइका साथ पालन गर्नुपर्छ। त्यो त देखिसकिएको छ कि हाम्रा एक खाले साथीहरू प्रतिस्पर्धाको बाटोमा उत्रिनुहुन्छ र के भन्नुहुन्छ भने उठ्नै नसक्ने गरी धसाइदिने। म त्यो मान्यता बोक्दिनँ।
एकअर्का बीच यो भिडन्तकै अवस्था रहेछ।
छैन छैन छैन, हामीले भनेका छैनौँ। हामी त शालीनताका साथ, र मैले भन्ने गरेको छु, कुनै नेताको बदख्वाही नगर्नुहोस्, सबैको योगदानको कदर गर्नुहोस्, सबैको भूमिकाको उचित मूल्याङ्कन गर्नुहोस्। चुनावमा जित हार जे पनि हुन सक्छ, हार्ने पक्षलाई समेटेर लिएर जाने हृदयको विशालताका साथ अघि बढ्नुहोस्। अहिले पनि नेतृत्वमा का विभिन्न पदहरू, ओहदाहरू छन्, सबैमा सबैको व्यवस्थापन गर्ने उपायको अवलम्बन गरौँ। यो मान्यता बोकेर म हिँडेको छु। म कसैलाई सदा सदाको निम्ति निमित्यान्न पार्ने त्यो मानसिकता राख्दिनँ। त्यस्तो मेरो नेचर पनि छैन। ए माओवादी पार्टी जस्ता पार्टीका नेताहरूलाई त समेटेर लानुपर्छ भन्ने म मान्यता राख्दछु भने सिङ्गो आन्दोलनलाई एकताबद्ध बनाउनु पर्दछ भन्ने मान्यता छ भने यहाँसम्म कि नेपाली कङ्ग्रेससँग सहकार्य गरेर जाने कतिपय पक्षहरू छन्, ती पक्षहरूको बारेमा हामी बरु छलफल गरौँ, विकास निर्माणको प्राथमिकताको बारेमा एक राय बनाऊँ, लगानी अनुकूल वातावरण, लगानी मैत्री वातावरण तयार गर्ने कुराहरू गरौँ, विदेशी लगानी भित्र्याउनका लागि बाधा अवरोध खडा नगर्ने कुरा गरौँ। यी सबै कुरामा त सहमति गर्न सकिन्छ नि। नेपाली कङ्ग्रेससँग गर्न सकिन्छ भने आफ्नै पार्टीभित्र नसकिने कुरो होइन। सकेसम्म नेतृत्वको सवालमा पनि सहमति गर्ने, नीतिको बारेमा पनि हामीले सहमति गर्ने। त नीतिको बारेमा त लगभग लगभग एउटा सहमतिको बिन्दुमा त हामी पुगेका छौँ। तर त्यो नीतिको बारेमा भएको सहमतिको एउटै व्याख्या छ कि छैन,
मतैक्यता छ कि छैन त्यस विषयमा?
त्यसमा अझै छलफल चलाउन। मैले त के भनेको थिएँ भन्दाखेरि सिङ्गो पार्टी कार्यकर्ताको चेतना स्तरमाथि उठाउनका लागि जीवन्त राजनीतिक बहस हुनुपर्दछ। त्यो जीवन्त राजनीतिक बहसले के हुन्छ भने कार्यकर्ताहरू राजनीतिक वैचारिक विषयहरूमा अध्ययन गर्छन्, चिन्तन गर्छन्, मनन गर्छन्, अध्ययन गर्ने बानी विकसित हुन्छ र उनीहरू आफूलाई वैचारिक रूपमा परिपक्व ठान्दछन्। फेरि नेकपा एमाले अगाडि सारेको विषय यो नेकपा एमालेको नितान्त विषय होइन। यो नेपालको राजनीतिको, नेपाली समाजको यथार्थ विषय हो। यो नेपालको कम्युनिस्ट आन्दोलनको सर्वाधिक चासोको विषय हो यो कि 62-63मा शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भयो कि भएन, राजनीतिक क्रान्ति सम्पन्न गर्यौँ कि गरेनौँ।
त्यो राजनीतिक क्रान्ति थियो कि के थियो?
त्यो राजनीतिक क्रान्ति थियो, त्यसलाई हामीले शान्तिपूर्ण जनक्रान्ति भनेका छौँ। अब आर्थिक क्रान्ति गर्नुपर्छ, अब राजनीतिक क्रान्ति हुँदै गर्नु आवश्यक छैन। अब हाम्रो सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरमा जानुपर्छ। हिजो हाम्रो सामु हाम्रो शत्रुको रूपमा प्रतिक्रियावाद थियो, सामन्तवाद थियो। अब हाम्रो सामुमा हाम्रो शत्रु गरिबी, अभाव र शोषण, उत्पीडन, छुवाछुत, भेदभाव, यी हाम्रा अब शत्रुको रूपमा रहेका छन्। त्यसका विरुद्धमा हामी बरु जुधौँ, समाप्त पारौँ, जनतालाई सुखी जीवन दिउँ, राष्ट्रलाई समृद्धि प्रदान गरौँ। त्यसको निम्ति हामी हाम्रो कार्यकर्तालाई उत्पादनसँग जोडौँ। अब हाम्रो नेपाली समाज अर्ध सामन्ती अर्ध औपनिवेशिक रहेन। यो पुरानो जडसूत्रवादी मान्यता बोकेर नचलाउँ। जनताको बहुदलीय जनवादलाई अब विकास गरौँ। अब हामी आजको यथार्थतालाई प्रतिबिम्बित गर्न सकोस्, 22 वर्षको अनुभवले यसलाई समृद्ध बनाउन सकौँ र भोलिका चुनौतीहरूलाई सामना गर्ने गरी भोलिका नयाँ सम्भावनाहरूलाई साकार पार्नका लागि दिशाबोध गर्न सक्ने गरी जनताको बहुदलीय जनवादको विकास गरौँ। यो विचार र मान्यता मैले बोकेको छु। यी सबै कुराको निम्ति पार्टीलाई अहिलेको वास्तविकता अनुरूप भोलिको जिम्मेवारी पुरा गर्न सक्ने हिसाबले बलियो बनाऊ, चुस्त दुरुस्त बनाऊ, गतिशील बनाऊ, क्रियाशील बनाऊ, मेचीदेखि महाकालीसम्म र नयाँ तरङ्ग पैदा गरौँ। पार्टी पङ्क्तिमा एउटा नयाँ किसिमको संस्कार हुर्काउँ। गलत विचार प्रवृत्ति जहाँ जहाँ जे जति मात्रामा देखा परेका छन् त्यो विचारमा, दृष्टिकोणमा वा राजनीतिमा या सङ्गठनात्मक कामहरूमा वा हाम्रो आचरण र व्यवहारहरूमा देखा परेका छन् भने ती सबैलाई सुधार्ने गरी, बढार्ने गरी, शुद्ध बनाउने गरी पार्टीलाई पुनर्जीवन दिउँ, पुनर्ताजगी दिउँ, गतिशील बनाऊँ, तब नै यो नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हुन सक्दछ। नेपाली राजनीतिको यो अगुवा पार्टीको रूपमा स्थापित हुन सक्दछ। तब नै जनताले यसलाई विश्वास गर्नेछन्, भोलिको चुनावमा जित्न सकिन्छ। र यी सबैको निम्ति एउटा नमुना प्रदर्शन गरौँ। हामी यो व्यक्तिवादलाई, भ्रष्टीकरणलाई समाप्त पार्ने, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिलाई समाप्त पार्ने र नमुना वास्तवमा कार्यकर्ता तयार गर्ने गरी, नमुना पार्टी निर्माण गर्ने गरी अगाडि बढौँ। मेरो ध्यान पार्टी निर्माणमा छ।
कुर्सीमा छैन, अध्यक्षमा छैन।
तर त्यो हिजो यहाँको कार्यकालमा नि, मैले बिचैमा कुरा काटेँ है, हिजो यहाँको कार्यकालमा त्यो सम्पन्न हुन सकेन भनेर यहाँका आलोचकहरू बारम्बार प्रश्न उठाइरहेछन् नि त।
मैले 2052 सालमा पार्टीभित्र विकृति विसङ्गतिका विरुद्धमा शुद्धिकरण अभियान सञ्चालन गरेँ। त्यो अभियानलाई अगाडि बढाइरहेको भए पार्टी एउटा नयाँ उचाइमा पुग्न सक्थ्यो। तर पनि
त्यो जनवाद भन्दा नि धनवादतर्फ केन्द्रित रह्यो र डन प्रवृत्ति हाबी रह्यो,
होइन, पार्टीभित्र हाबी भएको होइन, पार्टीभित्र देखा परेको हो। यो यसकालमा देखा परेको हो, अहिले देखा परेको हो, थिएन।
त्यस बेला थिएन।
पार्टीभित्र अरू खालका प्रवृत्तिहरू थिए, त्यसका विरुद्धमा शुद्धिकरणको अभियान सञ्चालन गर्न अग्रसरता मैले लिएको हुँ। त्यति मात्रै होइन, यदि हिजो त्यस्तो भएन भने पार्टी के अचानक ओभरनाइट यो उचाइमा पुगेको हो? चुनावमा हारेको पार्टीले पनि दुई दुईचोटि प्रधानमन्त्रीको अवसर त्यतिकै पाएको हो। नेकपा एमाले त्यो उचाइ हासिल नगरेको भए, नेकपा एमाले राष्ट्रिय राजनीतिमा अहम भूमिका निर्वाह नगरेको भए, नेकपा एमालेको नेताहरूको इज्जत प्रतिष्ठा त्यो रङले अगाडि बढ्न सक्थ्यो। नेपाली कङ्ग्रेसलाई पनि ए माओवादीलाई पनि एमाले नै, ए माओवादीलाई पनि एमाले नै चाहिने स्थिति कसरी बन्यो त? त्यो कसरी बन्यो? सातौं महाधिवेशनले गणतन्त्रको, सातौं महाधिवेशन पश्चातको केन्द्रीय कमिटीले गणतन्त्रको लाइन नलिएको भए, राजतन्त्र ढाल्ने निर्णय नगरेको भए, त्यसको निम्ति शक्ति परिचालन नगरेको भए, जनताको बिचमा प्रभाव र आधार नभएको भए, कार्यकर्ताहरू गतिशील र क्रियाशील नभएको भए के राजतन्त्रलाई ढाल्न सकिन्थ्यो? गणतन्त्र आउन सक्थ्यो?
तर तत्पश्चात त पार्टी त कम्युनिस्ट मुभमेन्टको जुन मूल शक्ति थियो सानो भयो नि त त्यस बेला त।
एकचोटिको चुनावले के हुन्छ? एक रातले माघ जाडो जाँदैन, एक माघले जाडो, एक माघले मात्रै जाँदैन। यस्ता अवधिहरू आउँछन्, एक माघले जाडो जाँदैन, फेरि पनि अवधि आउँछ। चुनावमा यस्तो भइरहन्छ। र यो सक मलाई एकदम यही बेलामा चाहिँ भन्नै पर्ने भयो। आज बिहान मात्रै अमेरिकन राजदूतले चर्चा गर्नुभएको थियो ओहियोको चाहिँ एउटा ओहायोको एकजना गभर्नरको बारेमा। पहिलो कार्यकालमा उनी जिते, दोस्रो कार्यकालमा उनी असाध्यै नराम्ररी हारे, तेस्रो कार्यकालमा अत्यन्तै राम्ररी जिते।
राजनीतिमा निराश हुनु हुँदैन, एकपटकको हार र जित,
म पनि त हारेँ, दोस्रो कार्यकालमा शानदार जितेको होइन, दुई दुई ठाउँमा शानदार ह्याट्रिक, 10,000को सेरोफेरोको मतान्तरले म जितेको र त्यत्रो सारा पैसाको ओहिरो लाग्दा, जातीय नारा लगाउँदा, क्षेत्रीय नारा लगाउँदा, यी सबैका बावजुद पनि जितेको होइन मैले।
पिपुल सुप्रिमेसी हो कि।
पिपल सुप्रिमेसी भनेपछि हामीहरू पनि त्यहाँ बिचमा केही कमजोरी भए। माओवादी हतियार बिनाको माओवादीलाई हामीले हतियार सहितको माओवादीलाई हामीले ल्यायौँ निशस्त्री नगरिकन। यसभित्रका धेरै फ्याक्टर छन्। नेपाली कङ्ग्रेसले एमालेको साइज घटाउनको लागि पनि के के भूमिका खेल्यो, मूल्य त उसले पनि चुकाउनु पर्यो। त्यति मात्रै होइन, हाम्रो तर्फबाट पनि बिचमा चाहिँ हाम्रा यो माओवादीको जनयुद्धको काल भनिएको बेलामा हाम्रा कार्यकर्ताहरू गाउँ गाउँमा विस्थापित हुन पुगेका थिए, मारिए, त्रास र आतङ्क मचियो, गाउँसितको सम्बन्ध टुट्यो, यो सबै अवस्था रह्यो। यसले गर्दाखेरि पनि हामीले सङ्गठनलाई फेरि समयमा दुरुस्त गर्न सकेनौँ। अनि मान्छेलाई चाहिँ यो माओवादीका भ्रममा पनि परे, माओवादीको सबै साम दाम दण्ड भेदको प्रयोग पनि भयो, हेरौँ त भन्ने कुरा पनि गयो होला। यस्तो हुन्छ त, किन भएन त? दिल्लीमा चाहिँ त्यो आम आदमी पार्टीले जितेन, यसको मतलब अरू सबै चाहिँ त्यो गलत भयो भन्ने त होइन नि। कहिलेकाहीँ त्यस्तो हुन्छ, अचानक एउटा चाहिँ ले झुलुक्क उदाउँछ, तर त्यो टिकिरहन्छ कि रहँदैन, त्यो अस्थायी हो भने त बुझ्नु पर्यो नि। नेकपा एमालेको जग बलियो भएको हुनाले, ग्राउन्ड दह्रो भएको हुनाले, विचार सही भएको हुनाले, कार्यकर्ता गतिशील भएको हुनाले र अरू कुनै पनि पार्टीको कार्यकर्ताको तुलनामा एमालेका कार्यकर्ताहरू असल, इमान्दार, जनताको बिचमा भिजेका, क्रियाशील, हिजोको स्थानीय निकायको चुनावमा राम्रो काम गरेका अनि पार्टीको निम्ति समर्पित भएका कार्यकर्ताको पङ्क्ति भएको हुनाले तब न हामीले चुनावमा फेरि जित्यौँ।
यहाँका असल सहयोगी भनेर चिनिएका छन् नि ईश्वर पोखरेल, मुकुन्द नेउपाने, केशव बडाल, यी मानिसहरू चाहिँ छोडे। यहाँका हिजो कटु आलोचक जस्ता चाहिँ निकट देखिया छ। यो पनि एउटा वृत्तबाट उठेको प्रश्न है, मैले यहाँलाई यो जिज्ञासा गरेँ।
अब यो व्यक्ति व्यक्तिको बारेमा म जान चाहन्न, हेर्नुहोस्, म टिप्पणी पनि गर्न चाहन्न। मान्छेको आफ्नो आफ्नो धारणाको कुरा हो, मान्छेको आफ्नो आफ्नो स्वभावको कुरा हो।
को कहिले कहाँ गएको छ, कहिले कोही कहाँ गएको छ, जान सक्दछ। तर मैले देखिरहेको के छु भन्दाखेरि कि विचारको हिसाबले, त्यसपछि सिद्धान्तको हिसाबले, वैचारिक अन्वेषण अनुसन्धान गर्ने हिसाबले, विचार प्रस्तुतिकरणको हिसाबले, सङ्गठन निर्माण र सञ्चालन गर्ने हिसाबले, आम जनतालाई आन्दोलनमा उतार्ने हिसाबले, विदेश स्वदेशका पार्टीहरूसँग डिल गर्ने हिसाबले, कूटनीतिक कौशलताको हिसाबले एक से एक खुबी भएका 36 सालको जो नयाँ पुस्ता मेरो साथमा आएको छ, जसले मलाई अघि बढ्नलाई उहाँहरूले आग्रह गर्नुभएको छ, त्यो कार्यकर्ताको पङ्क्ति देख्दाखेरि मलाई एकदम आशा जागेको छ। नेकपा एमालेको भविष्य सुन्दर छ। त्यसै उनीहरूमा अवसरवाद छैन, उनीहरूभित्र यो पार्टीप्रतिको हुटहुटी छ, राष्ट्रप्रतिको हुटहुटी छ, देश निर्माणको चाहना छ, सामाजिक आर्थिक रूपान्तरण गर्ने उहाँहरूभित्र ठुलो किसिमको अपेक्षा छ। यस्तो भावना भएका जसले पार्टी निर्माणलाई राष्ट्र निर्माणसँग जोड्न खोज्नु भएको छ, यस्तो कार्यकर्ताहरू नै अहिलेको समयमा नेकपा एमालेलाई चाहिएको छ।
यहाँले राजनीतिक रूपले अब नेपालमा कुनै त्यस्तो खतरा छैन, राजनीतिक क्रान्ति सम्पन्न भइसक्यो, अब आर्थिक प्रगतितर्फ हामी उन्मुख हुनुपर्छ भनेर भन्नुभयो। यो अर्को पक्षले चाहिँ यो राजनीतिक क्रान्ति होइन भन्ने दृष्टिकोण राखेको छ 62-63 को मुभमेन्टलाई।
होइन, राखिया छ छैन, अहिले उहाँहरूले आफ्नै मुखले केही भन्नुहुन्छ, तर हाम्रो पार्टीभित्र त बहस त चलेको हो नि। वैशाख 9 गते 2071 सालको वैशाख 9 गते राष्ट्रिय सभागृहमा जुन दस्तावेज वितरण गरियो दिशाबोध भन्ने जुन कार्यपत्र वितरण गरियो,
त्यो मदन भण्डारी फाउन्डेसनको आयोजना भएको कार्यक्रम होइन,
हजुर हजुर, त्यसमा आएको विचार त गलत रहेछ नि त।
त्यो पार्टीको आधिकारिक निकाय हो मदन भण्डारी फाउन्डेसन।
होइन होइन होइन, पार्टीको हाम्रो आधिकारिक भनेको मदन आश्रित स्मृति प्रतिष्ठान हो।
यो फाउन्डेसन चाहिँ के नि यो?
अब यो केही साथीहरूले खोल्नु भएको हो, यो पार्टीको दायरामा छैन र यसलाई चाहिँ एउटा गुट बनाउने, गुट चलाउने आधारको रूपमा अगाडि सारिएको हो। 6 वर्षदेखि लगातार त्यही नाममा मान्छेलाई, एक खाले विचार समूहका मान्छेलाई त्यहाँ गोलबन्द गर्ने काम गरियो।
ए भनेपछि पार्टीमा गुट उपगुट चाहिँ प्रशस्त मात्रामा रहेछ, यसरी अगाडि बढेको रहेछ। नेकपा एमालेको पछिल्लो अवस्था त्यस्तो देखियो।
अब यो पार्टी होइन, पछिल्लो होइन, सुरुदेखि नै गुटबन्दीको प्रवृत्ति। म महासचिव भएको केही महिनापछि नै मलाई खेदो खन्ने, गुटबन्दीको आधारमा खेदो खन्ने प्रवृत्तिहरू रहेको थियो।
यहाँले त्यसलाई रोक्ने प्रयत्न गर्नु भएन,
मैले कोसिस गरेँ, के गर्नुहुन्छ, नानीदेखि लागेको बानी कसैमा छ भने झापा सङ्घर्षकालमा पनि गुटबन्दी गर्ने साथीहरू को को हुनुहुन्थ्यो त्यो बरु सिपी मिनालीसँग गएर सोध्नुभयो हुन्छ,
यहाँले ओलीतर्फ लक्षित गर्नुभयो हो कि
मलाई थाहा छैन। मैले चाहिँ त्यहाँ कसैलाई, किन मैले कुनै व्यक्तिलाई म लान्छना लाउन चाहन्न, तर प्रवृत्तिमा म जान चाहन्छु, प्रवृत्तिमा म जान चाहन्छु। त्यो गुटगत प्रवृत्ति गलत हो, धसाइदिन्छु भन्ने मान्यता गलत हो, राजनीतिक भविष्य सिद्ध्याइदिन्छु भन्ने मान्यता गलत हो, तिमीलाई यो यो पद दिन्छु भन्ने मान्यता गलत हो, पैसा बाँड्ने मान्यता प्रवृत्ति गलत हो, धम्काउने प्रवृत्ति गलत हो, गाला ताछिन्छ, नाक काटिन्छ, जिउ च्योथिरिन्छ भनेर तर्साउने प्रवृत्ति गलत हो। यी चिजहरू गर्नु हुँदैन।
त्यो रूपमा पनि आएको छ है नेतृत्व पङ्क्ति एक खाले।
आएको छ तब न मैले यहाँ भन्दैछु। अनि मन्त्री भएकोले मान्छेलाई लोभ प्रलोभन दिँदै यस्तै लोभ भनेको 20औं 50औं मान्छेलाई दिएर अनि त्यसपछि समर्थन पाउने तरिका गलत हो। यी चिज त हुनु पर्यो नि। मेरो पक्षमा आऊ, फल्नाको पक्षमा आऊ अनि मात्रै तिम्रो काम हुन्छ भन्ने कुरा गलत हो। कसले गर्यो गरेन छोड्नुहोस्, प्रवृत्तिमा जाउँ। म प्रवृत्तिको कुरा गर्छु जहिले पनि।
तपाईँ आलोचना मात्रै गरिरहनु भएको छ, त्यो रोक्न सक्नु भएको छैन।
त्यस हुनाले मेरो लडाइँ म रोक्ने ठाउँमा त अहिले छैन नि। र आलोचना नै पहिलो कुरा हो। कम्युनिस्ट पार्टीभित्र पहिले विचारधारात्मक सङ्घर्ष चल्छ, ठिक कि बेठिक, बेठिक हो भने अनि रोक्नुपर्छ। हामी कहाँ विचारधारा सङ्घर्ष कम चल्यो, लोलो पोतोको प्रवृत्ति ज्यादा भयो, कसैले कसैको बारेमा नबोल्ने प्रवृत्ति हुर्केर गयो, तै चुप मै चुपको प्रवृत्ति हाबी भयो, सबै साखुल्ले मात्रै हुने, मिठो कुरा मात्रै गर्ने प्रवृत्ति देखा पर्यो। यसले कम्युनिस्ट पार्टीलाई भलो गर्दैन। कम्युनिस्ट पार्टीभित्र व्यक्तिलाई नुक्ताचुनी गर्ने पनि गर्ने होइन, टिका टिप्पणी या व्यक्तिगत बदख्वाई गर्ने पनि होइन, तर त्यसलाई प्रवृत्तिको रूपमा अगाडि सारेर त्यसका विरुद्धमा सङ्घर्ष चलाउनुपर्छ। पदको निम्ति मरिहत्ते गर्ने, पदमा बस्ने कामको जिम्मा पुरा नगर्ने, यो प्रवृत्ति हो कि होइन? गलत प्रवृत्ति।
नेकपा एमालेको परिचय मदन भण्डारी सँगसँगै जोडिएर पछिल्लो समयमा यहाँहरू त्यसरी प्रचार पनि गरेर हिँड्नु भएको छ। जनताको बहुदलीय जनवादको कट्टर आलोचक घनश्याम भूषाल यहाँको प्रवक्ता जस्तो देखिनु भएको छ। यसरी हेर्दाखेरि बाहिरबाट त्यस्तो देखिन्छ। यो जनताको बहुदलीय जनवाद, यस उप यहाँको धारणा के?
जनताको बहुदलीय जनवादले नै नेकपा एमालेलाई यो उचाइमा पुर्याएको हो।
यो पूर्ण छ?
यो मार्क्स आफैमा परिपूर्ण छैन। मार्क्सवाद आफैमा मार्क्सले भनेको कुरामा मात्रै सीमित रहन सक्दैन। लेनिनवाद लेनिनले भनेको कुरामा मात्रै सीमित रहन सक्दैन। मार्क्सवाद अगाडि बढ्छ, त्यसले लेनिनवादको रूप लियो आफ्नो समयमा, त्यो अगाडि बढ्यो, त्यो माओ सेतुङ विचारधाराको रूप त्यसले लियो, त्यो अगाडि बढ्यो, जनताको बहुदलीय जनवादको रूप लिएको छ। र यो 22 वर्ष पहिले आएको यो जनताको बहुदलीय जनवाद त्यही बिन्दुमा मात्र स्थिर रहन सक्दैन।
परिमार्जन जरुरी छ।
किनभने जीवन बदलिएको छ, व्यवहार विकास गरेको छ, सिद्धान्तले पनि विकास गर्नै पर्छ। यस अर्थमा त्यसलाई विकास गर्नुपर्छ र समृद्ध बनाउनुपर्छ। अब खुसीको कुरा हो, हिजोको आलोचक यदि घनश्याम भूषाल हुनुहुन्थ्यो भने उहाँले पनि आत्मसात गर्न खोज्नुभयो। खुसीको कुरा होइन र यो आलोचना गर्ने विषय हो। यदि ए माओवादी पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्छ भने यो रुनुपर्ने, चिन्ता गर्नुपर्ने विषय हो र? बरु एउटा कुरा ख्याल गर्नुहोस्, विभिन्न व्यक्तिहरूले विभिन्न समयमा हाम्रो पार्टीको विचार निर्माणमा भूमिका निर्वाह गर्नुभएको छ, ती सबैलाई स्मरण गर्नुपर्छ। म मोहन चन्द्र अधिकारीलाई सम्झिरहेको छु, जसले झापा सङ्घर्षकालमा उहाँले वास्तवमा यो वर्ग शत्रु खतमको लाइन, शासनधाराको लाइन छोड्नुपर्छ भनेर भन्नुभएको थियो। म सम्झिरहेको छु कि हाम्रो पार्टीमा कोअर्डिनेसन केन्द्रका केन्द्रीय सदस्य मणिलाल राई, जसले अब दीर्घकालीन जनयुद्ध र बन्दुकको बाटो समात्न हुँदैन, जुझारू जनसङ्गठनहरू, क्रान्तिकारी जनसङ्घर्षहरू सञ्चालन गर्नुपर्छ भन्ने विचार अगाडि सार्नु भएको थियो। तर त्यतिखेर हामी दुईटीका विचारलाई मान्दैन समयमा। त्यसै गरी पछिल्लो कालमा गोपाल शाक्य जस्ता व्यक्तिहरूले सोभियत सङ्घलाई अब समाजवादी मुलुक भन्नुपर्छ, सामाजिक साम्राज्यवादी भन्न हुँदैन भन्ने, त्यसै गरी नवोपनिवेशवाद यो अर्ध औपनिवेशिक भन्न हुँदैन भन्ने यस्तो विचार सार्नुभएको थियो। रघुजी पन्तले
कम्युनिस्ट नामकै जरुरी छैन भन्ने दृष्टिकोण पनि आएको थियो, होइन?
त्यो गलत, त्यो गलत, त्यो गलत। म त्यो विचार मान्यताहरू सामाजिक जनवादी बनाउनुपर्छ भन्ने मान्यतालाई, मार्क्सवाद लेनिनवादलाई त्याग्नुपर्छ भन्ने मान्यताको म सिधा विरुद्धमा छु। म मार्क्सवादको औचित्यता देखिरहेको छु, समाजवादको भविष्य म देखिरहेको छु, जनताको बहुदलीय जनवादको सान्दर्भिकता अझ ज्यादा प्रकट छ भन्ने कुरा मैले ठानिरहेको छु। बरु हामी जनताको बहुदलीय जनवादको जुन मार्गदर्शनमा अघि बढिरहेकाहरू, अब हामी पुँजीवादी जनवादी क्रान्तिको दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। अब हामीले पहिलो चरण सामन्तवादलाई ध्वस्त गर्ने चरण हामीले पुरा गरेका छौँ। अब हामी वास्तवमा राष्ट्रिय पुँजीको विकासको नयाँ चरणमा पुगेका छौँ र तेस्रो चरण भनेको समाजवादमा सङ्क्रमणको चरण। यो चरण कति वर्ष जान्छ यसै भन्न सकिँदैन।
यो आवधिक निर्वाचन जो बहुदलीय प्रजातन्त्र हामी भन्छौँ नि, जहाँ पिपुल सुप्रिमेसीमा हामी विश्वास गर्छौँ, कम्युनिस्ट नाम गरेका शक्तिहरूको त्यति ठुलो बोलबाला छैन संसारमा। तर नेपाल मात्रै त्यस्तो एउटा देश छ जहाँ कम्युनिस्टहरूको वर्चस्व छ। अहिले पनि सम्पूर्ण कम्युनिस्टहरू मिल्दाखेरि अरू पार्टीको गौण भूमिका रहन जान्छ। त्यो के को उपज होला जसको कारण नेपाल चाहिँ एउटा उर्वर भूमि जस्तो कम्युनिस्टहरूका लागि देखिन्छ, तर भारतको लोकसभाको यो पछिल्लो निर्वाचनले पनि कम्युनिस्टहरूलाई साह्रै कमजोर निरीह जस्तो देखाएको छ। यसलाई कसरी हेरिनुपर्छ?
यसको कारण के हो भन्दाखेरि नेपालका कम्युनिस्टहरूले नेपाली समाजको यथार्थतालाई उनीहरूले प्रतिबिम्बित गरे, नेपाली जनताको मनोभावनालाई बुझ्न सके, नेपालमा उठेका विषयवस्तुलाई सही ढङ्गले सम्बोधन गर्न सके। यहाँ तीनटा कुराहरू प्रमुख रहेका छन् नेपालको राजनीतिमा।
जस्तै जस्तै
एउटा राष्ट्रियताको विषय, हामी नेपाली हौँ भन्ने गौरव, नेपाली देशभक्तिको भावना। यो देशभक्तिको निम्ति एउटा यो समयसम्म प्रचलनमा के थियो भने राजा रहे भने नेपाल रहन्छ, राजा रहेन भने नेपालको अस्तित्व समाप्त हुन्छ। त्यसको विकल्पमा कम्युनिस्टहरू आए।
चिर्न सक्नुभयो नम्बर 1,
हजुर, पहिलो। दोस्रो, लोकतन्त्र। लोकतन्त्र प्रजातन्त्र जे भने पनि एक समयसम्म के मान्यता थियो, राजतन्त्रलाई राजावादीको रूपमा ठान्ने, प्रजातन्त्रलाई काङ्ग्रेसवादीको रूपमा ठान्ने अनि सामाजिक न्याय र परिवर्तन मात्रै कम्युनिस्टको आफ्नो ठान्ने। तर हामीले तिनटैको बेल्टिङ गरिदियौँ। हामीले राष्ट्रियताको प्रतीक राजतन्त्र होइन, नेपाली जनता हुन् र त्यसलाई उठाउने झन्डा जोरदार रूपमा बुलन्द गर्ने पार्टी कम्युनिस्ट पार्टी हो, नेकपा एमाले हो भन्ने पहिलो कुरा। दोस्रो, प्रजातन्त्रको ठेकेदारी कसैलाई दिन सकिँदैन। हामी प्रजातन्त्रका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई आत्मसात गर्छौँ। हामी एक पार्टी अधिनायकवादका विरुद्धमा छौँ। हामी पार्टी प्रतिस्पर्धाको माध्यमबाट जाने पक्षमा छौँ हामी। र एक पटक सत्तामा आइसकेपछि अनि अनुमोदन हुन पर्ने त्यो प्रणालीका विपक्षमा छौँ हामी। र पटक पटक जनताबाट अनुमोदित हुने प्रथामा हामी जान चाहन्छौँ। नियन्त्रण सन्तुलनको विधि अपनाउन चाहन्छौँ। मानवाधिकारको कदर गर्न चाहन्छौँ। विधिको शासनलाई अवलम्बन गर्न चाहन्छौँ। यी सबै चिजलाई अगाडि सारेर हामीले लोकतन्त्रलाई अर्को बलियो खम्बाको रूपमा नेकपा एमाले छ है, काङ्ग्रेसलाई मात्रै नठान भन्यो।
राष्ट्रियता र प्रजातन्त्र, यो लोकतन्त्र भनौँ न।
दुई, तेस्रो, हाम्रो जुन ओरिजिनल पहिचान हो, जनतासँग जोडिएको पहिचान, वर्ग सर्वहारा वर्गीय दृष्टिकोण, जनमुखी दृष्टिकोण, भुइँमा धरतीमा जनताको पीडालाई हेर्नुपर्ने दृष्टिकोण, जसलाई हामी कम्युनिस्टले उच्चतम महत्त्व दिन्छौँ। किन राष्ट्रियता जोडिएको छ जनतासँग, लोकतन्त्र जोडिएको छ जनतासँग। त्यो जनता जबसम्म निमुखा हुन्छन्, भोका नाङ्गा हुन्छन्, अन्याय अत्याचार र भेदभावको शिकार भइरहन्छन्, अशिक्षा र पछौटेपनको शिकार भइरहन्छन्, एउटा कम्युनिस्टले चयनका साथ बस्न पाउँदैन। उसले जनताको जीवनमा परिवर्तन गर्न सक्नुपर्छ, एउटा जनताको जीवनलाई सुखी बनाउन सक्नुपर्छ, उसलाई समृद्ध जीवन दिन सक्नुपर्छ। हो, यी तीनटा कुराको ब्लेन्डिङ, यसै क्रममा नै हामीले ब्लेन्डिङ गऱ्यौँ। हामीले यसै क्रममा हामीले सामाजिक न्यायको झन्डालाई, सामाजिक आर्थिक रूपान्तरणको झन्डालाई उठायौँ। सत्तामा जबसम्म अर्को पक्षले कब्जा गरेको हुन्छ, प्रजातन्त्र खोसिएको हुन्छ, प्रजातन्त्र प्राप्तिको सवाल, लोकतन्त्र प्राप्तिको सवाल, सत्तामा वास्तवमा त्यो शोषक वर्गलाई उन्मूलन गर्ने सवाल प्रमुख बन्छ। तर अब हाम्रो सामुमा आर्थिक क्रान्तिको सवाल प्रमुख बन्ने भयो, सामाजिक न्यायको विषय प्रमुख बन्ने भयो, अब सामाजिक आर्थिक रूपान्तरणको विषय बन्ने भयो। अब कम्युनिस्ट पार्टी हिजो राजनीतिक क्रान्तिको नेता पार्टी भए जस्तै अब आर्थिक क्रान्तिको पनि अगुवा पार्टीको रूपमा यसलाई स्थापित गर्नुपर्छ। जनतालाई अब उसले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा प्रदान गर्दै सम्पन्न, सुखी र मर्यादित जीवन प्रदान गर्न सक्नुपर्छ।
कोशी र गण्डक सम्झौता गरेर राष्ट्रघात गर्यो भनेर पाठ सिकाउने कम्युनिस्टहरू पछिल्लो समयमा एज आलोचकहरूको कुरा म यहाँलाई सम्झाइरहेको छु, महाकाली गर्यो, फेरि बिपा पनि गर्यो र राष्ट्रियताको सवालमा कम्युनिस्टहरू जे बोल्छन् कथनी र करनीमा त्यो मेल खाँदैन भनेर भनिन्छ। काहीँ न काहीँ चुकेका कुराहरू बारम्बार उठ्न थालेको छ नि त,
कुरा के हो भने हाम्रो देशमा राष्ट्रियताको सन्दर्भमा दुई तीन किसिमका धारणाहरू विद्यमान छन्। एउटा कस्तो छ भने अन्धराष्ट्रवाद, देशको नाउँमा हेर्दाखेरि जम्मैलाई शत्रु ठान्ने छिमेकीलाई, त्यसैले दक्षिणकालाई त शत्रु नै ठान्ने, अलिकता पनि कुनै कुराहरू आयो भने त्यसलाई चाहिँ जहाँ पनि शङ्काको नजरले हेर्ने। दोस्रो, आत्मसमर्पणवाद, विदेशीले छिमेकीले जे भन्यो त्वम शरणम गर्ने। यही हो नेकपा एमालेको विशेषता। ऊ अन्धराष्ट्रवादबाट पनि मुक्त भयो र ऊ आत्मसमर्पणवाद पनि मुक्त भयो।
यथार्थपरक हुनुपर्छ।
यथार्थ पटक, अर्थात् यसलाई हामीले भन्यौँ स्वस्थ राष्ट्रवाद, यसलाई भन्यौँ सन्तुलित राष्ट्रवाद। र यो कमरेड मदन भण्डारीको अगुवाईमा पाँचौँ महाधिवेशनदेखि हामीले त्यो नीतिलाई अगाडि सार्यौँ। यस अर्थमा यो जनताको बहुदलीय जनवादले राष्ट्रियताको सम्बन्धमा रहेका हाम्रा डेभिएसनहरूलाई करेक्ट गरेको छ, लोकतन्त्रको सम्बन्धमा हाम्रा अधुरा सोचहरूलाई र गलत सोचहरूलाई सुधारेको छ र जनतासँग बढ्ता जोडिनका लागि र जनतासँगको विश्वास जित्नका लागि पहलकदमी र प्रतिस्पर्धाको बाटो अवलम्बन गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सारेको छ। त्यस हुनाले जनताको बहुदलीय जनवादको सान्दर्भिकता समाप्त भएको होइन। अहिले नै हामी समाजवादी क्रान्तिको चरणमा पुगेका होइनौँ। अहिले नै राष्ट्रिय एकदम नेपालमा पुँजीवाद पुरै पूर्ण पुँजीवाद आइसकेको पनि होइन। अब नेपाली समाजमा वर्ग सङ्घर्ष चाहिँदैन भन्ने कुरा पनि होइन। तर अहिले हामीले उत्पादन सङ्घर्षको कुरालाई केन्द्रबिन्दुमा राख्दै त्यसमा बाधाको रूपमा रहेका ती वर्गहरूका विरुद्धको सङ्घर्षको कुरालाई पनि सोच्दै जनतामाथि भएका शोषण उत्पीडन भेदभावलाई समाप्त पार्दै अनि त्यसपछि उनीहरूको उत्पादक क्षमतालाई बढाउने, नेपालको साधन स्रोतको समुचित उपयोग गर्ने, दक्ष जनशक्तिहरू निर्माण गर्ने, स्वदेशमै रोजगारी दिने र कार्यकर्तालाई पनि उत्पादनसँग जोड्ने, जसले गर्दाखेरि एकदम यस्तो हामी तबका तयार नगरौँ जो भ्रष्टीकरणतर्फ लागेको छ, हप्ताभरि उठाउँछ, जो अरूलाई धम्काउँदै तर्साउँदै पैसा जम्मा गर्ने गर्दछ र त्यसपछि उसले राज्य सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति उसमा हुर्किन थाल्दछ, सरुवा बढुवामा पैसा खान थाल्दछ।
त्यो यहाँको नेतृत्व पङ्क्तिमा नि त्यस्तो छ, त्यो प्रवृत्ति
होइन, त्यो प्रवृत्ति जोसुकैमा भए पनि, जुनसुकै व्यक्ति जुनसुकै पार्टीमा भए पनि गलत हुन् भन्ने मान्यता राख्दछ। त हामी चाहन्छौँ कि नेकपा एमाले सबै हिसाबले जनताको प्यारो होस्, राष्ट्रको आँखाको नानीको रूपमा हुन सकोस्, जनताको मुटुको धुकधुकी हुन सकोस्।
यहाँको त्यो प्रयत्न छ।
हो,
म ठ्याक्कै कार्यक्रमको अन्तिममा एउटा मात्रै विषय म जोड्न चाहेँ। नेकपा एमालेका कार्यकर्ताले यहाँलाई पुनः म किन भन्दिनँ भने यहाँ महासचिव रहनुभयो, यहाँले अध्यक्षको दाबी why Madhav Kumar Nepal Nekapa एमालेको अध्यक्ष,
हेर्नुहोस्, म चाहिँ यो हाम्रो जुन विषय कहाँ गएको छ भने व्यक्ति, यो व्यक्ति व्यक्तिको टक्कर होइन, यो विचार प्रवृत्तिको सङ्घर्ष हो। कस्तो प्रवृत्तिलाई प्रोत्साहन दिने, र म चिन्तित छु यो पार्टीको भविष्यलाई लिइकन, किनभने पार्टीमा अब हाम्रो बहस हुनुपर्ने हो कस्तो नीति र कस्तो नेतृत्व हुनुपर्नेमा को नेतृत्व भन्ने बहस गयो, कस्तो नीति र कस्तो नेतृत्व भन्ने कुरामा बहस हुनुपर्ने थियो र यसलाई लिइकन देशव्यापी रूपमा हामीले कार्यकर्ताको माझमा जानु पर्दथ्यो। पार्टी केन्द्रीय कमिटीले नै फोरमको आयोजना गर्नु पर्दथ्यो। देशका 75 जिल्लामा, 14 अञ्चलमा, 5 विकास क्षेत्रमा, सम्भव छ भने 240वटा निर्वाचन क्षेत्रमा म सँगसँगै केपी ओली कमरेड सँगसँगै जानुभएको भए अनि कति राम्रो हुने थियो। कार्यकर्ताले दुईटैका विचार सुन्ने थिए, दुईटैका धारणा सुन्ने थिए, प्रश्नहरू सोध्ने थिए र हाम्रो कार्यकर्ताप्रति परिपक्व हुने थियो। किनभने हामीले उठाएको विषय एमाले को विषयको आन्तरिक विषय मात्र होइन, नेपाली समाजको, नेपाली राजनीतिको, कम्युनिस्ट आन्दोलनको, सरकारको विषय हो। त्यसो हुनाले जबसम्म कम्युनिस्ट आन्दोलनलाई हामी यो विचारले गोलबन्द गर्न सक्दैनौँ, नेपाली समाजलाई हामीले अगाडि सारेको अवधारणामा ल्याउन सक्दैनौँ, तबसम्म हामी वास्तवमा हाम्रो अझै यो सबैलाई समेटेर लिएर जाने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। हामी त समावेशी राजनीतिको कुरा गरिरहेका छौँ। यहाँभित्र सबै वर्ग तहका तबकाका सबै समुदायहरू पनि पर्दछन्। यहाँभित्र आदिवासी जनजाति पनि पर्छन्, मधेसी समुदाय पनि पर्दछन्, मुस्लिम र थारूहरू पनि पर्दछन्, दलितहरू झन् ज्यादा पर्दछन्, महिलाहरू पर्दछन् र दुर्गम क्षेत्रका जनताहरू पर्छन्। यी सबै र गरिब र विपन्नहरू सबभन्दा जनता यसको जुन मारमा छन्, यो चाहिँ यहाँको शोषण उत्पीडनको मारमा परेका जनताहरू ती पर्छन्। ती सबैलाई समेट्ने कुराको साथसाथै अब त बौद्धिक शक्तिहरूलाई, उद्यमशीलता भएका व्यक्तिहरूलाई, प्रतिभाशाली व्यक्तिहरूलाई सबलाई समेटेर खास गरी युवाहरूलाई अगाडि बढाएर जो जीवन शक्तिले ओतप्रोत भएका, देशभक्तिको भावनाले पुरै उत्प्रेरित भएका, नेपाल बनोस्, हाम्रो भविष्य राम्रो होस् भन्ने चाहना बोकेका र हाम्रा छोरा नाति छोरी पनातिनीहरूको भविष्य राम्रो होस् भन्ने ती बाबु आमाको त्यो भावनालाई समेटेर जानुपर्ने कुरामा जानुपर्नेमा हामी त व्यक्ति व्यक्तिको लडाइँको कुरा रूपमा लिइदियो हामीले, त्यसो लिनु हुँदैन। वास्तवमा चाहिँ हाम्रो ध्यान नीतिमा जानुपर्छ र कस्तो नेतृत्व आवश्यक छ, त्यो पार्टी कस्तो बनाउनुपर्छ र त्यो पार्टीलाई हाँक्ने कस्तो नेतृत्व पङ्क्ति चाहिन्छ भन्ने कुरामा जानुपर्नेमा त फल्ना फल्नाको लडाइँको रूपमा गइदिएको छ। हेर्नुहोस्,
त प्रतिस्पर्धा अवश्यम्भावी छ, त्यसैले नेतृत्व चयन गर्छ र त्यो कार्यकर्ताको विवेकलाई यहाँहरू प्रतीक्षा गरिरहनु भएको छ, होइन?
म सिङ्गो पार्टी कार्यकर्ता पङ्क्तिले भोलिको दिनमा जुन 7 गतेको दिनमा आफ्नो आफ्नो विवेकको मतको प्रयोग उहाँहरूले गर्नुहोस्। कुनै लोभ लालचमा होइन, कुनै आश्वासनमा को पोकामा होइन, केही पाउँछु भन्ने पैसाको प्रलोभनमा होइन, कसैका धाक धम्कीमा होइन, भविष्य सिद्ध्याइदिन्छु भनेर चाहिँ धम्कीको भरमा होइन, यो ठाउँको मेरो जिम्मेदारी छ भने ठान्ने त्यस्ता ठेकदारहरूको कुराको आधारमा होइन। उहाँहरू स्वतन्त्रताका साथ हाम्रा पनि कुराहरू हाम्रा माथि अन्याय हुँदाखेरि सुन्नेहरू, हामीलाई अत्याचार हुँदाखेरि संरक्षण दिनेहरू छन् भने ठानेर उहाँहरू हिम्मतका साथ अगाडि बढ्नुहोस् र यो पार्टीलाई जसमा तपाईँको सबभन्दा तपाईँको जीवन त्यसैमा जोडिएको छ, भविष्य जोडिएको छ, हामी सबैको प्रतिष्ठा जोडिएको छ, यो पार्टीलाई चाहिँ नयाँ उचाइमा पुर्याउनका लागि सही नीति र सही र सक्षम नेतृत्व चयन गर्ने काममा सहयोग पुग्ने गरी तपाईँहरू भोलि 7 गतिको जुन प्रतिनिधि चयनको कामलाई पुरा गर्ने काममा जुट्नुहोस् र ती प्रतिनिधिहरू विचलित नभइकन त्यही अनुसार नै महाधिवेशनमा उनीहरूले भूमिका सक्रिय, रचनात्मक, क्रियाशील भूमिका खेल निर्वाह गर्दै वास्तवमा सही नीति र सक्षम नेतृत्वको चयन गर्ने काममा उहाँहरू हामी सबै सफलता हासिल गरौँ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र तपाईँले यो समय दिएर मलाई सारा नेपाली जनताका सामुमा, सबै मानिसहरूको सामु, दर्शकहरूका सामुमा मेरो विचार प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपाल, नेकपा एमालेको अध्यक्षका प्रत्याशी, पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।